सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्, त्यसपछि बेल आइकनलाई थिच्नुहोस् र अलमा क्लिक गर्नुहोस्, त्यसपछि स्क्रोल गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, यसलाई लाइक गर्नुहोस्, त्यसपछि तपाईँ यहाँनिर कमेन्टमा गएर ग्रेट फुल टाइप गरेर सेयर गरिदिनु होला।
नमस्कार साथीहरू, आज पनि म तपाईहरूलाई एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा नयाँ टिप्स अथवा ट्रिक लिएर आइसकेको छु। यो ट्रिक तपाईले प्रयोग गर्नुभयो भने तपाईको मोबाइलमा जादुमय हुनेछ। यदि तपाईहरू फेसबुकको प्रयोगकर्ता हुनुहुन्छ भने त यो त तपाईको लागि एकदमै राम्रो अफर हो, अपर्च्युनिटी हुने पनि छ। किनकि तपाईलाई म आज फेसबुक मेसेन्जर, फेसबुक अथवा फेसबुक लाइट चलाउने प्रयोगकर्ताको लागि एकदमै इफेक्टिभ रूपमा काम गर्ने एउटा यस्तो ट्रिक टिप्स दिन गइरहेको छु कि तपाई यो देखेर तपाईहरू एकदमै चकित हुनुहुन्छ र भन्नुहुनेछ पहिले यो कुरा मलाई थाहा भएको भए मैले प्रयोग गरिसक्थेँ र साथीलाई सेयर गर्थेँ। साथीहरू, यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरूले हाम्रो टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला, किनकि यस्तै लेटेस्ट लेटेस्ट नयाँ एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर हामी आउने गर्दछौँ। आजको यो भिडियोमा छ तपाईहरूको मोबाइलमा कसरी अब तपाई सुतिरहेको बेलामा पनि तपाईको मोबाइलमा म्यासेज आयो भने अथवा तपाईको मेसेन्जरमा तपाईको फेसबुकमा म्यासेज आयो भने अटो डिटेक्ट हुन्छ अथवा अटो तपाईको रिप्लाई हुन्छ। तपाईको म्यासेज तपाई सुतिरहेको बेलामा, तपाई काम गरेको व्यस्त भएको समयमा कसैले तपाईलाई म्यासेज गर्यो भने अब तपाईको मोबाइलले तपाईको त्यो जुन फ्रेन्ड छ अथवा तपाईको गर्लफ्रेन्ड, तपाईको बोयफ्रेन्ड जसले म्यासेज गरेको छ त्यसलाई त्यसले के गरिदिन्छ, म्यासेज रिप्लाई गरिदिनेछ र तपाईलाई एकदमै सजिलो बनाइदिनेछ। ल त साथीहरू, सुरु गरौँ आजको यो नयाँ टिप्स। सुरुमा साथीहरू, यसको लागि तपाईहरूले सिम्पली एउटा आफ्नो प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एपको नाम म तपाईलाई भन्छु। सिधै तपाईले के गर्नुहोस्, आफ्नो चाहिँ प्ले स्टोरमा क्लिक गर्नुहोस्। यहाँनिर प्ले स्टोरमा क्लिक गरेपछि सिम्पली रूपमा यसरी चाहिँ एउटा पपअप बक्स खुल्छ। यहाँनिर गइसकेपछि तपाईले अटो रिप्ले फर फेसबुक भन्ने एउटा चाहिँ एप छ, यो चाहिँ यसलाई डाउनलोड गर्नुहोला। यसको रेटिङ हेर्नुहुन्छ भने जस्तै 50K ले चाहिँ डाउनलोड गरेका छन्। 3.4 MB जम्मा 3.4 MB को डेटा छ, यसले डेटा कभरेज गर्छ। सिम्पली छ, एकदमै राम्रो छ, इफेक्टिभ छ। तपाईले यसलाई एकचोटि प्रयोग गर्नुभयो भने वाओ भन्नुहुन्छ। तपाईको साथीले पनि तपाईलाई सोध्नेछन् how to possible भनेर सोध्नेछन्। तपाईले पनि यो सेयर गर्न सक्नुहुन्छ। तपाईले यसलाई सिम्पली इन्स्टल गर्नुहोस्। म पनि यहाँनिर तपाईकै अगाडि सिम्पली इन्स्टल गर्छु। यसलाई एक्सेप्ट गरिदिनुहोस्। अब सिम्पली यो प्रोसेसिङमा गइरहेको छ साथीहरू, एकदमै छिटो हुन्छ, एकदमै थोरै एमबीमा तपाईको कभरेज गर्छ, सजिलो छ। मात्र केही तपाईहरूले सेटिङ गर्नुहोस्। सेटिङ गरेपछि तपाईको मोबाइलमा यसले काम गर्छ सजिलै रूपमा। तपाईले आनन्दले चाहिँ यसलाई अटो रिप्लाई गर्न सक्नुहुन्छ, डिटेक्ट गर्न सक्नुहुन्छ, केही समस्या छैन साथीहरू। एकदमै सजिलो तरिका छ। तपाई सुतेको बेलामा पनि अब तपाईको म्यासेन्जर, तपाईको फेसबुक एक्टिभ हुन्छ, तपाईको साथीको रिप्लाई यसले सजिलै दिनेछ। त्यसको लागि तपाईले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथीहरू, यहाँ चाहिँ लोडिङ हुँदैछ, यो इन्स्टल हुँदैछ, भेरिफाई हुँदैछ, इन्स्टल भइसकेको छ। अब भेरिफाई मात्रै बाँकी छ। यहाँनिर अब मैले ब्याक गर्छु किनकि अब म यसलाई इन्स्टल भइसकेको छ साथीहरू, डाइरेक्ट म यताबाट ओपन गर्दिनँ। अब यहाँनिर चाहिँ अब यहाँनिर आएर बस्छ। अब साथीहरू यहाँनिर आइसकेको छ, यही तपाईँले देख्नु भएको छ अटो रिप्ले फर फेसबुक। अब यसलाई के गर्नुहोस्, सिम्पली यहाँनिर के गर्नुहोस्, क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अब यो पपअप बक्स खुल्छ, यसलाई के गरिदिनुहोस्, सिम्पली नेक्स्टमा क्लिक गरिदिनुहोस्, फेरि पनि नेक्स्टमा क्लिक गरिदिनुहोस्, सिम्पली नेक्स्टमा क्लिक गरिदिनुहोस्, नेक्स्ट अनि गो इटमा क्लिक गरिदिनुहोस्। सिम्पली छ, एकदमै सजिलो छ साथीहरू यसलाई सेटिङ गर्नको लागि। अब यहाँनिर यो आइसकेपछि यसलाई ओके गरिदिनुहोस्। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि अब यसलाई यहाँनिर क्लिक गरेर यसलाई टिक गरिदिनुहोस्, यसलाई ओके गरिदिनुहोस्। अब यहाँनिर यसलाई ब्याक गरिदिनुहोस् साथीहरू। अब यहाँनिर तपाईँले auto reply for all message भन्नेमा यसलाई के गरिदिनुहोस्, अन गरिदिनुहोस्। अन गरिसकेपछि अब तपाईँले सिम्पली यहाँनिर तलतिर तपाईँले एउटा चाहिँ राइटिङको चाहिँ पेन देख्नु भएको छ, यसलाई पेनमा क्लिक गर्नुहोस्। पेनमा क्लिक गरेपछि यसलाई तपाईँले यही राख्न सक्नुहुन्छ, नभए यहाँ प्लसमा क्लिक गर्नुहोस्। मैले प्लसमा ट्यापमा क्लिक गरेँ। अब यहाँनिर तपाईँको साथीलाई चाहिँ, अब तपाईँको साथीलाई चाहिँ जस्तै कसैले म्यासेज रिप्लाई गर्यो तपाईँलाई भने अब तपाईँले त्यसको चाहिँ रिप्लाई कसरी दिने भन्ने कुरामा म यहाँनिर देखाउँछु साथीहरू। जस्तै अब यहाँनिर मैले चाहिँ अब के गर्छु भन्दाखेरि साथीहरू सिम्पली तरिकाले अब यहाँनिर म कुनै चाहिँ वर्डहरू सेटिङ गर्छु, जस्तै HELLO hello यस्तै यस्तै भनेर लेख्छु। तलतिर म अब उसले हेलो भनेको बेलामा चाहिँ जस्तै तपाईँले रिप्लाई के गर्ने भनेर भन्दाखेरि अब जस्तै तपाईँ सुतिरहनु भएको छ अथवा बिहानको समय छ, दिउँसोको समय छ भने चाहिँ जस्तै म चाहिँ यहाँ जस्तै म यहाँनिर चाहिँ सिम्पली म यो लेखेँ। त्यसपछि तपाईँले यहाँनिर यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यसलाई के गरिदिनुहोस्, सबमिटमा सबमिट गरिदिनुहोस्। यसलाई सबमिटमा क्लिक गरिदिएर सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि तपाईँको यो चाहिँ अलरेडी भइसकेको छ साथीहरू। अब तपाईँले यहाँनिर तिनवटा बक्समा जानुहोस्। अब यसलाई चाहिँ एक्टिभ युजरमा क्लिक गरिदिनुहोस् साथीहरू। एक्टिभ युजरमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यसले चाहिँ फेसबुकलाई यसले एक्टिभ गर्नुपर्ने हुन्छ। अब यसले चाहिँ फेसबुकलाई डिटेक्ट गर्छ साथीहरू। सिम्पली छ, एक्टिभ युजरमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ सर्भिस अन अफ भइसकेको छ। सिम्पली अब तपाईँले के गर्नुपर्ने हुन्छ, सिम्पली तरिकाले यसले चाहिँ डिटेक्ट गरिसक्छ। अनि त्यसपछि तपाईँले चाहिँ यो युज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म चाहिँ खोलिहाल्छु साथीहरू, मेरोले यसले एक्सेप्ट गर्यो कि गरेन। जस्तै म यहाँनिर क्लिक गरेर खोल्छु। जस्तै यहाँनिर म अब तपाईँले देख्न सक्नुहुन्छ मेरो फेसबुक छ। अब यहाँनिर साथीहरू म तपाईँलाई के देखाउन गइरहेको छु भन्दाखेरि, जस्तै अब मेरो यहाँनिर कुनै साथीले चाहिँ अब मलाई यहाँ चाहिँ म्यासेज गर्यो भने, जस्तै अब यहाँनिर हेर्नुहोस्, म आफूले आफूलाई म्यासेज गरेर पनि देखाउँछु मेरो अर्को नेक्स्ट आइडीबाट। जस्तै यहाँ तपाईँलाई म देखाउन गइरहेको छु साथीहरू। अब म चाहिँ यसलाई क्लोज गरिदिन्छु। म यहाँनिर अब म्यासेन्जरमा हेर्छु साथीहरू। अब हेर्नुहोस्, अब यहाँनिर यो ट्रिक्सको तपाईँलाई टिप्सको चाहिँ फाइदा यहाँनिर देखाउँछु। अब म जस्तै मैले यहाँनिर चाहिँ म्यासेज मेरो ल्यापटपबाट मैले यहाँ चाहिँ म्यासेज रिप्लाई गरेको छु साथीहरू। हेर्नुहोस्, तपाईँलाई म यहाँनिर मेरो म्यासेज पठाइसकेको छु। यहाँ हेलो भनेर माथि आइसक्यो साथीहरू, तपाईँले देख्नुभएको छ। यहाँनिर म क्लिक गर्छु। क्लिक गर्दाखेरि यहाँनिर तपाईँले देखिरहनु भएको छ हेलो भनेर आएको छ, हो कि होइन साथीहरू? अब यहाँनिर अब तपाईँको रिप्लाईमा तपाईँले चाहिँ त्यो जानुपर्ने हुन्छ। त्यसको लागि अब तपाईँले सिम्पली तपाईँले त्यो जुन सेटिङ छ त्यो सेटिङको तपाईँको यहाँनिर करेक्सन गर्नुपर्ने हुन्छ। तपाईँको जस्तै यहाँनिर सेटिङ थियो, यसमा तपाईँले अटो डिटेक्ट गर्नुभएको छ। अब यसमा सिम्पली अब यहाँ के गर्नुहोस् भन्दाखेरि एकदमै सिम्पली तरिकाले यहाँनिर यसलाई डिटेक्ट गर्नुहोस्। अब यहाँनिर भइसकेपछि अब यहाँनिर क्लिक गर्नु साथीहरू। सिम्पली तपाईँको यहाँनिर यस्तो हुन्छ। अब यहाँनिर तपाईँले अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू, ल हेर्नु साथीहरू, यहाँनिर हाई भनेर म्यासेज आएको छ। अब तपाईँको त्यो म्यासेज तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, रिप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको सेटिङ अझै मिलेको छैन। यहाँनिर सेटिङको एउटा अप्सन लस भएको मैले बुझेँ साथीहरू। तपाईँको पनि त्यस्तो हुनसक्छ। तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि एक्टिभ नभएको हुनसक्छ। मैले तपाईँलाई अघि नै पनि भनेको थिएँ, यहाँनिर यसलाई एक्टिभ युजरलाई अल युजरलाई एक्टिभ गर्नुहोस् भनेर भनेको थिएँ। यहाँनिर एक्टिभ नभएको हुनाले त्यो म्यासेजले यसले फरवार्ड गरेको छैन साथीहरू। यहाँनिर म पपअप बक्समा क्लिक गरेको छु। मैले यहाँनिर यो चाहिँ सेटिङ मिलाएको छु साथीहरू। अब हेरौँ यहाँनिर अब म अर्को आइडीबाट तपाईँलाई म्यासेजमा रिप्लाई गर्छु। हेर्नुहोस्, अब यहाँनिर अब त्यसको रिप्लाई दिन्छ कि दिन्न। मैले हाई भनेर यहाँबाट सेन्ड गर्छु अर्को आइडीबाट तपाईँलाई। यहाँनिर हेर्नुहोस्, मैले हाई भनेर पठाइसकेको छु साथीहरू। अब यहाँ चाहिँ के भन्यो, auto reply I am sleeping now भनेर यहाँनिर के भयो, आफ्नो मोबाइलबाट यसले डिटेक्ट गर्यो। भन्नुको मतलब के हो भन्दा साथीहरू, मैले यहाँ तपाईँलाई हाई भनेर पठाउँदा पनि म सुतेको बेलामा चाहिँ त्यस्तोमा म्यासेज आयो भने यसले के गरिदियो, तपाईँले त्यहाँ जुन सेटिङ गरेर राख्नुभएको छ त्यसले त्यसलाई रिप्लाई गर्छ। अर्थात् रिप्लाई भएपछि उसले बुझ्नेछ कि तपाईँ के गर्दै हुनुहुन्छ भनेर। साथीहरू, आजको लागि यो टिप्स यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने यसलाई लाइक बटनमा थिचेर लाइक गर्नुहोला र यसलाई सेयर गर्न नभुल्नुहोला। यदि तपाईसँग कुनै सल्लाह सुझाव छन् भने प्लिज कमेन्टमा कमेन्ट लेख्नुहोला। सुझाव।